तिमी ठिक छौ है?
एकदम ठिक छु।
धेरै समयपछि भेट भयो आज।
हजुर।
कति धेरै समय त होइन, एक महिनापछि होला।
रमाइलो लाग्यो। होला।
अनि तिमीसँग 2075 साल फागुन 16 गते होला, म यो डेट एकदमै सम्झन्छु मैले है, यो डेट सम्झन्छु।
एकदम दिमागमा घुमिराखेको छ।
त्यो 16 गते, फागुनको 16 गते, सायद अहिले 13-14 महिना भयो। तिमीलाई त्यो दिन हेर्न गएको थिएँ कि मैले, होइन?
हो।
हेर्न जानभन्दा पहिला तिमीलाई केही जानकारी थियो कि थिएन?
मलाई हल्का थाहा जानकारी थियो, क्षमाले गराउनु भएको थियो। क्षमाले चाहिँ के अरे एकजना शिक्षक हुनुहुन्छ अरे, सरकारी स्कुलको टिचर हुनुहुन्छ अरे। अनि त्यसपछि उहाँ चाहिँ हेर्न आउँछु भन्नुभएको छ।
सरकारी जागिरी भनेपछि हुरुक्कै फेरि है केटीको त होइन,
त्यस्तो साह्रो त नभनौँ, जे होस् सरकारी, जे होस्
जस ह्यान्डसम पनि हो होइन?
पढे लेखेको हुनुहुन्छ भनेपछि अलिकति हाइली डिमान्डेड हुन्छ नि त, त्यही भएर चाहिँ भन्नुभएको थियो।
गुड गुड।
अनि ल हेरौँ त कस्तो हुनुहुँदैछ भनेर चाहिँ, कस्तो खालको हुनुहुँदैछ भनेर उत्सुक भएर चाहिँ मैले बोलाएको थिएँ।
त्यो त्यति बेला म तिमीलाई हेर्न जानुभन्दा पहिला एउटा समय कस्तो थियो भने, मलाई एउटा त्यो बेल चौताराकै तनहुँ बेल चौताराको केटीलाई एकजना मेरो आफन्तले देखाउन लिएर जानुभएको खास होइन। संयोगवश उक्त केटीको एक हप्ता अगाडि नै जापानतिर फ्लाइट भएछ कि। त्यसपछि मलाई थाहा दिएन कि त्यो केटी जापानतिर गयो भनेर। त जुन केटा देखाउन लगेको त्यही केटा देखाउन लगेको भन्ने हो कि मलाई। तर वास्तवमा त्यो केटी होइन कि अर्को केटीलाई देखाउन लगेको सट्टामा ऊ केटी विदेशतिर गएको हुनाले तिमीलाई देखाएको रहेछ कि। तिमीलाई यो यसबारे केही थाहा थियो?
त्यो कुराबारे मलाई कुनै जानकारी भएन, तर मलाई चाहिँ एकजना शिक्षक हुनुहुन्छ, उहाँ चाहिँ बिए गर्ने अरे, अनि त्यसपछि उहाँ यस्तो हुनुहुन्छ अरे भनेर चाहिँ अलिकति बढाइ चढाइ गरेर तपाईँलाई चाहिँ मेरो स्थानसम्म ल्याइ पुर्याउनु भएको थियो।
बढाइ चढाइ गरे जस्तो थियो भन्दा अझै बढ्ता हो कि अझै कम हो नि त्यसमा?
होइन, ब्याचलर पास गर्नुभएको छ अरे अनि शिक्षक हुनुहुन्छ अरे भनेर चाहिँ बोलाउनु भएको थियो।
मान्छे त ह्यान्डसमै छु होइन? अनि म तिमीलाई हेर्न जुन तिम्रो घरमा गएँ नि, सायद त्यो तिम्रो दिदीको घर होला होइन?
हजुर। हजुर।
तिमी म आउने बाटोतिर गेटमा बसेर हेरिराखेको थियौ कि होइन त, हो कि होइन?
हो।
अनि तिमीलाई त्यहीँ देख्ने बित्तिकै मलाई के लाग्थ्यो भने यो केटी भयो त मलाई एकदमै सुइटेबल रहेछ लाग्थ्यो कि मलाई त्यो देख्ने बित्तिकै। तर तिमी नै हो रहेछौ, फेरि भित्र गएको त्यो केटी नै तिमी रहेछौ क्या होइन? मलाई एकदम मन पऱ्यो त्यति बेला होइन। एक केटी भयो भने मेरो जीवनमा राम्रै होला, र एक केटीले मेरो जीवनमा मलाई सायद सहयोगी भूमिका निर्वाह गर्न सक्छिन्, सहकार्य गर्न सक्छिन् भन्ने लागेको थियो। तिमीलाई कस्तो लागेको थियो त्यो दिन? मलाई ह्यान्डसम लागेको थियो।
मलाई चाहिँ मैले भनिहालेँ नि तपाईँलाई चाहिँ चारजनाको ग्रुपमा जाँदाखेरि चारजना जानुभएको थियो, तिनजना एक्स्ट्रा अरू हुनुहुन्थ्यो।
चारजना गएको थियौँ हामी है, म, मामा, भेना, त्यो दाइ होइन।
अनि त्यसपछि म चारजनामा एकदम अन्यल परेको हुनुहुन्छ होला भनेर पछि कुरा गरेर तपाईँ हुनुहुन्छ भनेर चिन्न पाएँ होइन।
भनेपछि त्यत्रो 60 वर्षको बुढाहरूको अगाडि म पनि उस्तै देखिएँ, म त्यति बेला
जब होइन तपाईँको हाइट वेटले गर्दाखेरि चाहिँ, अनि त्यसपछि तपाईँको अलिकति कलरले गर्दाखेरि त्यस्तै त्यस्तै बनाएको।
त्यस्तै देखिएँ कि।
अनि त्यसपछि जब त्यस्तो कुराकानी भयो त्यसपछि चिन्न लाग्यो।
भनेपछि मलाई मन पर्न थाल्यो त्यसपछि।
त्यस राम्रो हुनुहुन्छ भन्ने चाहिँ फिलिङ आयो।
चस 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 जस मन पर्न थाल्यो भनेपछि ह्यान्डसम मान्छेलाई जसले पनि मन पराउँछ होइन त?
होला। होला।
मेरो जिन्दगीमा मिरा होइन, अफिया एकदमै एकदमै युनिक नामहरू हुन् कि मेरो लागि। तिम्रो नाम अफिया, मिरा, मेरो मिराको नि एउटा कथा छ आफ्नै होइन। तिमीसँग अब जोडिएपछि मैले अर्को साहित्य जन्माउँछु भन्ने लागेको छ कि, यसमा तिमी कति विश्वस्त छौ?
त्यो गर्नुपर्ने काम नै हो, एकदम इम्पोर्टेन्ट कुरा।
चस चस चस
त्यो नगरी हुँदैन।
हो, गुड गुड। अनि तिम्रो जति बेला म तिमीलाई फागुनको स्रोत हेर्न गएको थिएँ, त्यसको एक हप्तापछि तिमी मलाई चाहिँ अलिकति फोन गर्न थाल्यो होइन त्यसपछि होइन मलाई थाहा एकदमै। त्यसपछि त हाम्रो 3-4 महिना के सधैँ फोन हुने है, तर सधैँ विवाद हुने र बहस हुने, कहिल्यै मिलन मिल्न नपुगिने क्या अन्त त्यस्तो भयो बस्यो 3-4 महिना हेरे अन्त होइन र?
भएको थियो।
कहिल्यै सधैँ हाँसखेल हुने, तर एक घन्टा बोल्यो नि, तर 59 मिनट पुग्दाखेरि जहिले पनि फेरि भत्किने कि हाम्रो कुराहरू न मिलन मिल्न नपुगिने क्या होइन, हो कि नि त?
हो।
तिमीलाई कस्तो यो कुरा त्यो कति त्यो बेला दुःख लाग्थ्यो नि त्यो बेलामा?
दुःख भन्नाले नि मान्छेसँग दुःख लाग्दैन, किनकि तपाईँ चाहिँ एकदम तपाईँ बुझ्ने जान्ने हुनुहुन्थ्यो, तर मेरो कुरा चाहिँ तपाईँले बुझिसक्नु भएको थिएन नि त। अनि तपाईँ र म भनेको त एकदम फरक हो, होइन? अनि त्यसै कारणले चाहिँ विवाद हुनु भनेको सामान्य नै हो जस्तो लाग्छ।
आजभोलि कस्तो लाग्छ? ह्यान्डसम जस्तो लाग्छ एकदम? कस्तो शारीरिक ह्यान्डसम, मानसिक ह्यान्डसम, बौद्धिक हिसाब
आजभोलि चाहिँ ह्यान्डसम, शारीरिक मानसिक रूपमा ह्यान्डसम भन्दा पनि सुइटेबल।
सुइटेबल। मलाई तिमी कस्तो बन्दै हुन्छ जस्तो लाग्छ?
कस्तो बन्दी भन्दा नि जस कुरा चाहिँ बुझ्ने, सहमति, कोअपरेटिभ टाइपको हुनु पर्यो त्यही।
मलाई तिमी मेरो लेखनलाई, मेरो सङ्गीत क्षेत्रलाई, मेरो साहित्य क्षेत्रलाई सहयोग गर्ने भइदिए हुन्थ्यो जस्तो लाग्छ। तिमीलाई के त्यसमा सहयोग गर्ने तिमीलाई इच्छा छ?
त्यसको लागि चाहिँ म तपाईँलाई 100% सहयोग गर्छु।
हो साँच्चै?
हो।
Good good good
हो।
good good good. अनि यो हाम्रो चाहिँ यो असारबाट फेरि त्यो असारबाट त्यति बेला 5-7 महिना बोलियो, असारबाट असोजसम्म हाम्रो चाहिँ सम्पर्क बन्द भयो, हामी चाहिँ सम्पर्क टुट्यौँ। त्यो अवधिमा मलाई मेरो याद आयो होइन तिमीलाई?
आयो, हल्का आयो।
कहिले फोन गरेनौ, कहिले फोन गरेनौ तिमीले मलाई?
तर मैले चाहिँ सोचेको थिएँ कि अब चाहिँ त्यति नजिक भइन्छ जस्तो लागेको थिएन मलाई चाहिँ
हो छुट्यो अब सेती नदी झैँ बगेर गयो त्यो चिज भन्ने हो।
गए जस्तो लागिरहेको थियो।
त्यो समय है कसरी फेरि कसरी सम्बन्ध सम्पर्क बढ्यो है फेरि हेर्न बस्यो सम्पर्क, मलाई पनि अनौठो लाग्थ्यो कि।
त्यो चाहिँ तपाईँले मलाई एकपटक संयोग भन्नुभएको थियो, त्यही संयोग जस्तै भएको छ कि जस्तो लागेछ। अनि यो चाहिँ हाम्रो प्लान होइन होला जस्तो लागिरहेछ, कसैको प्लान होला।
जस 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 सम्यक भर्सन।
हो।
अनि तिमीलाई अहिलेसम्म मेरो मनपर्ने कुरा के छ ल? मेरो मनपर्ने बानी के छ ल भन?
तपाईँको बानी चाहिँ यस नजिक हुने, फ्रेङ्क हुने।
मेरो फ्रेङ्क बानी छ है।
अनि त्यसपछि अर्को के छ भने साहित्यप्रति रुचि दिने, रुचि राख्ने।
Good good good. अनि मलाई फेरि तिम्रो मनपर्ने बानी, मलाई एकदमै धेरै माया गर्छौ नि, त्यो चिज एकदम मनपर्छ।
हो, मैले माया गर्छु भनेर लाग्छ।
अँ अँ लाग्छ। अनि मेरो मन नपर्ने बानी के छ?
तपाईँको मन नपर्ने बानी? अलि भौतिकवादी हुनुहुन्छ।
होइन, भौतिकवादी मन पर्दैन है।
अलि अलिकति फेरि त्यसले असर गर्छ कि मलाई भनेर नि।
तिम्रो यो दिमागले ईश्वर मान्छेबाट होइन, भौतिकवादी त बोक्सी पनि लगाउनु जान्दैन, के भूत पनि लगाउनु जान्दैन नि त।
त्यो त हो के अरे, तर पनि के कुनै बेला म त अलिकति आस्तिकवान छु नि त, त्यो भएर त्यो मेरो आस्थाप्रति त्यसले चाहिँ अलिकति असर पार्छ कि भन्ने कुरा मात्रै हो।
अनि के छ त्यो, म तिम्रो यो हाम्रो 3 असारदेखि असोजसम्म एउटा सम्बन्ध टुटेको थियो नि, सम्पर्क टुटेको थियो नि, त्यो बेलामा एकजना केटी हेर्न म गएको थिएँ, माघी विवाहको लागि हेर्न गएको थिएँ होइन। त्यति बेला मैले उसलाई एकदम रियल कुरा बताएको थिएँ, मसँग भर्खर भर्खर घर बनाएको छु, लोनमा छु, अहिले चाहिँ राम्रो चाहिँ सबै भव्य तरिकाले बिहा गर्न सकिन्न, सामान्य ढङ्गले बिहा गर्ने भनेको थिएँ। उसले त्यो केटीले चाहिँ त्यति भन्नासाथ म तपाईँलाई मन पराउँदिनँ भनेको थियो क्या। यदि उसले मन पराएको भए उसँग बिहा हुन्थ्यो मेरो के त्यो अवधिमा। फेरि त्यो पनि भएको थियो, फेरि तिमीसँगै छोप्छ त्यो, त्यसबारे सुन्दा तिमीलाई रिस उठ्दैन?
मलाई रिस उठ्दैन त्यो भनेको चाहिँ किन भन्दाखेरि लाइफ प्रोसेस हो। कुनै बेला कहाँनिर गएर कहाँ मिलन हुन्छ, कहाँनिर चाहिँ बिछोड हुन्छ भन्ने कुरा चाहिँ एकदम रहस्यमय कुरा रहेछ। त्यही भएर एउटा मिलनको बिन्दु पनि हुनसक्छ।
उसको लागि के भन्छौ, उसलाई के भन्छौ तिमीले?
उसलाई मैले के भन्नु, उहाँको पनि आफ्नै लाइफ स्टाइल होला, त्यही अनुसार जिउनु।
त्यो भएर उसलाई केही पनि भन्दैन है। कस्तो है, अर्कोलाई हेर्न गएको थिएँ तिमीलाई हेरेँ र त्यो टुट्यो, फेरि अर्कोसँग सम्बन्ध हुन लाग्यो, त्यो टुट्यो फेरि तिमीसँगै आयो कि है। अब तिमी मसँग जीवन जिउन सक्छौ जस्तो लाग्छ लाग्दैन?
जीवन जिउन चाहिँ जीवन भनेकै आज के हुन्छ भोलि के हुन्छ भन्ने कुरा हुँदै जान्छ। अलिकति सङ्घर्षमय छ, सङ्घर्ष गर्नु छ, तर एकदम हेल्पफुल भएर होइन, कोअपरेटिभ भएर सहकार्य गरेर जिउने कुरा हो। त्यो कुरामा चाहिँ एकदम के अरे कोअपरेटिभ हुनु पर्यो, एकदम सहकार्य गर्न जान्नु पर्यो।
मैले के गरिदिएँ हुन्छ जस्तो लाग्छ?
तपाईँले चाहिँ अब अलि के अरे अब ह्यान्ड इन ह्यान्ड हुनु पर्यो होइन।
भनेपछि हामी सँगै जिउन सक्छौँ जस्तो लाग्छ।
त्यसो भए सकिन्छ।
सक्छौ तिमी, सक्छौ नि? ल त्यसो भए म तिमीलाई धेरै मुरी धन्यवाद दिन चाहन्छु होइन, मसँग सँगै जिएर मेरो साहित्यलाई, मेरो सङ्गीतलाई होइन, मेरो शिक्षण पेसालाई अगाडि बढाउन लागि तिमीले सहयोग गर्छौ भन्ने म ढुक्क छु।
हजुर।
यस तिमीले सहयोग गर्ने सक्छौ नि मलाई?
मैले चाहेको कुरा नै त्यस्तै हो, किनकि म पनि अलिकति एजुकेटेड नै हो। अनि त्यसपछि म अलिकति डिजायरियस हुन्छ नि, एउटा लङ्गिङ फर एजुकेसन के, एजुकेसनको लागि अलिक नजिक भएर एजुकेसनको लागि चाहिँ एकदम हार्टली रेस्पेक्ट गर्ने मान्छे हो होइन। त्यही भएर चाहिँ तपाईँलाई मैले चाहिँ त्यो कुरामा चाहिँ एकदम रेस्पेक्ट गर्छु। तर तपाईँले मेरो कुरामा पनि कुनै कुनै कुरामा चाहिँ मन नपरेको कुराहरूमा चाहिँ मलाई सपोर्ट गर्नु पर्यो अथवा त्यसलाई पनि ओके भन्नु पर्यो।
मैले मिराको बारेमा साहित्य लेखेँ होइन, कसिस र सस्मितको बारेमा साहित्य लेखेँ, म अफियाको बारेमा पनि साहित्य लेख्छु। अब तिमीले पनि मलाई एउटा साहित्य दिनुपर्छ। मलाई मिराले एउटा साहित्य दिइन्, कसिस र सस्मितले पनि साहित्य दिए र तिमीले पनि साहित्य दिनुपर्छ। यो कुरामा म विश्वस्त छु, ढुक्क छु होइन। मेरो छुट्टै खालको जीवनशैली छ होइन, त्यो जीवनशैलीलाई तिमीले पनि सहयोग, समर्थन, सपोर्ट गर्नुपर्छ। म यसो लाग्छ है।
ओके, हुन्छ, त्यसको लागि धन्यवाद।